मेरो व्यक्तिगत तर्फबाट र लोकतम सेवा समितिकै तर्फबाट हार्दिक नमस्कार। आज हामी ल्वाङ तमु सेवा समितिको निवर्तमान सहसचिव आदरणीय हितकाजी गुरुङज्यूले आफ्नो यो एउटा खुसियाली र हामी सबैको खुसीमा हामी एकदम खुसी छौँ। यो सन्दर्भमा भाग्य चिट्ठाबाट उहाँ यो धेरै भनौँ न हाम्रो ल्वाङ घलेल मर्दी खोलाकै उहाँको मात्र नाम आयो। यो चाहिँ चिट्ठामा उहाँ एकदम भाग्यमानी व्यक्ति र उहाँ चाहिँ त्यसरी सेलेक्ट भएर यो एउटा शुभ अवसर, यो मौका र यो चाहिँ जुन समय, यो सबै वातावरण भनौँ सबै कुरा उहाँको यो कारणले गर्दा हामी आज भेला हुन पाइयो र सर्वप्रथम उहाँलाई हामी सबैको तर्फबाट एकदमै धन्यवाद।
धन्यवाद।
र अब उहाँ यही कार्तिकको 15 गते उहाँ विदेशको अमेरिकाको लागि प्रस्थान गर्दै हुनुहुन्छ र उहाँको शुभ यात्रा र सफलताको लागि हामी सबैले शुभकामना र एकदमै उहाँलाई हाम्रो सिमी भूमि ल्वाङ गाउँको सबै हाम्रो हैन हाम्रो पितृ कुल देवतादेखि हाम्रो सिमी भूमि सबैले रक्षा गरोस्, उहाँको इच्छा आशा सबै चाहिँ लक्ष्य पुरा होस् भन्दै यो कार्यक्रम जुन सञ्चालनको लागि उहाँले जुन अवसर, यो मौका, यो चाहिँ वातावरण दिलाइदिनु भयो, त्यसको लागि म सर्वप्रथम उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु है। त्यसपछि संस्थागत रूपमा भनौँ या हाम्रो उसको रूपमा हाम्रो ल्वाङ तमु सेवा समितिको अध्यक्षज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु। को अध्यक्षज्यू पुष्प गुरुङज्यूलाई नै आसन ग्रहणको लागि अनुरोध गर्दछु। र समाजसेवी र मिगिलामा ल्वाङ मिगिलामा परिवारकै अध्यक्षज्यू र हाम्रो यो संस्थाको पनि कोषाध्यक्षज्यू आदरणीय नयन काजी सुल्तान काजीज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु। र यो हाम्रो लोकतम सेवा समितिको उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिको पदाधिकारीज्यूहरू र युवा समितिको अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सबै सल्लाहकारज्यूहरू सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो समितिको उपाध्यक्ष, दुईजना उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यूहरू, सहसचिवज्यू लगायत सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो मिगिलामा परिवारको वयोवृद्ध व्यक्तित्व आदरणीय टिका मामा, रुद्रबहादुर मामा, हरिप्रसाद शहीद हरिप्रसाद प्रतिष्ठानको संयोजक रुद्रबहादुर मामा र हाम्रो यस संस्थाको पनि सल्लाहकार आदरणीय सुबेदार सुनबहादुर मामा लगायत अनि वयोवृद्ध जुमलाल मामा सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो धेरै ठुलो लामो ऊ चाहिँ होइन, यो खुसीको एउटा सन्दर्भ भएको हुँदा आदरणीय हाम्रो यस संस्थाको सहसचिव भएर उहाँले ओहरात र हाम्रो संस्थाको लागि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभयो। उहाँको व्यक्तित्व, उहाँको जुन चाहिँ अब कार्यशैलीता, त्यो सबै कुरा हामी सबैलाई थाहा भएको कुरा हो। र अब हामी यो शुभकामना र यो उहाँलाई चाहिँ यो मिलोस्, उहाँको लक्ष्य र जुन उद्देश्य प्राप्ति हो, माया र सिङ्गो हाम्रो गाउँप्रतिको माया उहाँ अटुट रहिरहोस्, अझै झन्कारो होस्, भएर जाओस् भन्ने म एकदम कामना गर्न चाहन्छु है। र यस्तो खालको यो अवस्थामा हामीले हाम्रो सदस्य मध्येमा यो एउटा भाग्यशाली चिट्ठामा पर्न उहाँ सफल भएकोमा फेरि पुनः शुभकामना व्यक्त गर्दै उहाँले आफ्नो मनमा लागेको कुराहरू केही भनाइहरू उहाँले राखिदिनुमा अनुरोध गर्दछु।
धन्यवाद छ लोकतन्त्र समितिको अध्यक्षज्यू, आदरणीय दाजु रुद्रबहादुर टिकादाई, सम्पूर्ण दाजुभाइ, लोकतम सेवा समिति, मिघी लामा परिवार सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यो एउटा सानो यो भेटघाट चाहिँ मैले अब जाने बेला नि हुन लाग्यो, साथीभाइसँग अलिकति हिँडिराखेको अलिक भेटघाट पनि लाग्दो रहेछ कि, त्यो भएर मात्रै मैले छोटकरीमा हाम्रो अध्यक्षज्यूसँग पनि सल्लाह गरेँ, कसो गरौँ आज भन्दाखेरि यसो गरौँ न त, छोटकरीमा छोटो समय बसौँ भन्ने भयो। 13 गते बिहानै जान्छु म यहाँबाट, 15 गतेको फ्लाइट हो। त्यो भएर चाहिँ हजुरहरूसँग एकपल्ट यसो चियापानी खाएर यसो भेटघाट गरौँ न भनेर मात्रै हजुरहरूलाई चाहिँ यहाँसम्म मैले दुःख दिएँ। खानापिना त त्यस्तै हजुर है, हजुरहरूसँग फेरि पनि भेट्न, अब सबै घर घरमा गएर भेट्न पनि त्यति सम्भव छैन है, समयको अभावहरू पनि अलिक बढी नै छ। मेरो भाइखलाप्रति लोगोतोमी सेवा समितिप्रति र रिचमे परिवार छ जुन हाम्रै लोगोतोमी सेवा समितिको, तपाईँहरूप्रति मेरो एकदमै बढी माया। विदेशमा रहे पनि हजुरहरूसँगको यस्तो किसिमको मेलमिलाप र माया म कहिले पनि बिर्सने छैन। भोलिको दिनमा पनि तपाईँ हामी यसरी नै भेटघाट भएर एक आपसमा भालो कुसरी गरेर बस्न पाऊँ, त्यही अपेक्षा लिन्छु। बुढेसकालमा विदेशतिर जानुपर्ने एउटा त्यस्तै अब परिस्थिति त्यस्तै आयो है। खुसी नै छु म। हजुरहरूसँग पनि यसरी प्रत्यक्ष रूपमा चाहिँ भेट्न नपाइए पनि अलिकति सामाजिक सञ्जालहरू बढिसकेर होइन त, सबैसँग भेटौँला। मलाई त कस्तो लाग्छ भने यसरी नै सधैँ हिँडिराख्न पायो भने जस्तो लाग्छ, तर समयले त्यसो भन्दैन। त्यो भएको हुनाले हजुरहरूसँग आज अलिकति भेटेर केही भालोकुसरी गरौँ भन्ने मात्रै एउटा सोच राखेर यसो खाजाको व्यवस्था गरेको थिएँ। के कसो भयो, टाढाबाट आइदिनु भयो। सम्पूर्ण लोगोतोमी सेवा समिति, लोगोतोमी सेवा समिति रिचमे दाजुभाइहरू यता आउनु पनि आउनुभएको छ। हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, बढी बढी धन्यवाद छ। हजुरहरूको माया, तपाईँहरूले दिनुभएको माया सदैव मेरो मुटुमा रहनेछ। म हजुरहरूसँग कहिले पनि टाढा हुने छैन। धन्यवाद।
तामाङ सचिव, धेरै धेरै धन्यवाद। अब उहाँलाई यो विदेशको यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै अझ सफल होस् भन्दै हामी री र चमी आब र मुयु भन्ने कुरा एक सिक्काको दुई पाता भएको हुँदा हाम्रो री चमीबाट उहाँको यो सफल यात्राको शुभकामनाको लागि एउटा खदा र मालाले स्वागत गरिदिनु हुन हाम्रो री चमीको अध्यक्षज्यू लगायत उहाँको कार्य समितिलाई म अनुरोध गर्दछु।
उहाँको यो पारिवारिक विदेश लामो समयको लागि हुँदैछ होइन, एकदम सफल होस्, स्वास्थ्य रहोस् है।
嗯。
हामी सबै रितमीको तर्फबाट टमटमी शुभयात्रा।
ल भाइ, ल बधाई होस्, शुभकामना छ, यात्रा सफल होस्। तपाईँको मैले आशा गर्छु सम्पूर्ण ल्वाङ दाजुभाइ दिदीबहिनीहरूबाट आशीर्वाद शुभकामना म माला त्यहीँ
माला धेरै छ नि,
मैले एउटा माला
माला छ नि।
माला मात्रै लगाइदिनु है।
लगाइदिनु, एउटा एउटा लगाइदिनु।
ल पेला शुभ यात्रा भएर है पनि है हो मिलिराखेको छ। अब आज
सबै मलाई नै पऱ्यो है माला त।
राम्रो होस्।
लगाइदिनु एउटा। ल आउनुहोस् न, यहीँ पनि छ, यहीँ छ गाडी।
यहीँ
यहीँ छ,
माला किन
के के लगाइदिनु भयो?
ल यो ल शुभ यात्रा है, राम्रो गर्छ ल। आउनुहोस् त, अलि पाको पाको।
ओहो, माला त सबै मलाई हौ।
ठिक छ नि, ठिक छ।
पुष्पकमल जस्तो भयो।
सम्झे जस्तो पनि लागे, देखे जस्तो पनि लागे, कति टाढा जाँदाखेरि बिर्सिन्छ कि जस्तो लाग्यो। ल है, मामालाई बधाई छ, एकदम सम्पूर्ण हजुरको सफलता होस्।
अझ भविष्यको राम्रो, गुड लक, अल the best है।
धन्यवाद है त। यो रिचमी
फेरि कहाँ तीर्थ गर्दै आएको?
यो चाहिँ
अध्यक्षज्यूलाई
हजुरले जानकारी गराइदिनु।
यो चाहिँ परिवारलाई यसो के भन्छ अलिकति सोह मात्रै गरेको है, गाह्रो नमान्नु होला।
यो हामीलाई
मैले रिचमीहरूलाई त अस्ति नै गरेको छु है, बाहिर
एकछिन
मार्यो त यार।
सबै यो तपाईँले पनि दिनुहोस्, तपाईँले पनि मैले भन्ने कुरा पनि गरिदिनु।
धन्यवाद छ। राघु राघु
ए अब
खोइ फाल्नु तपाईँको
राघु
उता गर्नु न,
होइन, यहाँ दिएकै राम्रो क्या।
तपाईँले दिइसक्नु भन्दै गर्नु हामी।
मैले भन्नु लगाउँछु। धन्यवाद। परिवारलाई सफलता मिलोस्। अझै मैले यहाँ भन्न एउटा कुरा के लाग्यो मेरो मनमा भने, हजुरले तपाईँको परिवार पनि सबै यहाँ ल्याइदिनु भएको भए अझै यस्तो राम्रो हुन्थ्यो है। मलाई अहिले यो अलिकति होइन, तपाईँको
हो हो अँ
मैले भनेको थिएँ सबै बाहिर रहेछ,
सबै सपरिवार नै आइदिनु भएको भए अझै यस्तो राम्रो हुन्थ्यो।
ए
सपिङको लागि बाहिर बाहिर
यता
अँ ठिकै छ, ठिकै छ,
गएको त कोही छैन क्या।
त्यो छ, त्यो ठिकै छ होइन, राम्रो भयो, एकदम धन्यवाद त्यो उसको लागि।
अझ राम्रो छ।
र तपाईँ उहाँले फेरि हाम्रो यो संस्थाहरूलाई यसरी बोलाएर एउटा खानपिन मात्र नभइकन आर्थिक सहयोग पनि गर्नुभएको हुँदा झन् अझै धन्यवाद एकदमै। र यो मान्छेको के हुन्छ भने, जो मान्छेको धेरै मन छ त्यसको नाम मनबहादुर हुन्छ अरे, जसको धन धेरै छ त्यसको धनबहादुर हुन्छ अरे होइन। उहाँको हित राम्रो छ, हितकाजी भयो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा अब तपाईँहरू जोस् हाम्रो संस्थाहरू लघुत्तम सेवा समितिलाई र लघुत्तम सेवा ऋण समितिलाई अनि तपाईँको भाइखालालाई होइन, भिगी लामा भाइखालालाई पनि सबैले 5,000 होइन, रु 5,000को दरले उहाँले जुन आर्थिक सहयोग गर्नुभयो, यो रु 5,000 होइन, यसलाई हामीले रु 5 करोड मानेका छौँ।
5-5 हजार हो।
तपाईँको यो चाहिँ सहयोगले हाम्रो दिन दुई गुणा रात चौगुणा होस्। हामी सबै यो तपाईँले दिनुभएको दान सबै ल्वाङभित्रै रहने हो र ल्वाङको एकदमै उत्तरोत्तर प्रगति होस् र विकास सबै समृद्धि होस् र तपाईँहरू पनि अझै होस् भन्दै म यो सबै यो जुन शुभकामना आशीर्वाद र यो जुन यस्तो खालको जुन वातावरण बनाइदिनु भयो, यहीँ चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरू सबैले आसन ग्रहण फेरि यथास्थितिमा आसन ग्रहण गरिदिनु होला। र यो एउटा आफ्नो मनको खुसीको एउटा भाव र मनको खुसीको भावनाहरू पोख्नको लागि यो मिघी लामा परिवारको अहिले वयोवृद्ध अथवा राजनीतिज्ञ आदरणीय मामा टिकाबहादुर गुरुङजीलाई म अनुरोध गर्दछु कि
सम्बोधन त ठिकै गरौँ होला होइन र?
भयो।
महत्त्वपूर्ण आयोजकज्यूहरूबाट मलाई पनि यो संजोगवश भाइको यो कार्यक्रममा भेला हुने अवसर पायो, साह्रै गर्व लागेको छ। र विशेष गरेर हाम्रो चेलीबेटीहरूले अब यो हाम्रो दिमागमा पनि आउँदैन के यो फतामाला भन्ने कुराहरू त, यो त साह्रै राम्रो चाहिँ यो महत्त्वपूर्ण आयोजना गर्नुभयो, सबैलाई धन्यवाद छ। र अरू भन्नुपर्ने कुराहरू त सबै चेलीबेटीले पनि भन्नुभयो, कार्य समितिका हाम्रो भाइहरूले पनि भन्नुभयो, भन्नु केही पनि छैन। शुभकामना आदान प्रदानकै सबैको कुरा भएको हुनाले मेरो भाइको यो जुन त्यो त ठुलो लकले नै पाएको हो, त्यत्रो नेपालमा सायद मैले अहिलेसम्म मूल्याङ्कन गर्दा त्यो डिबी भन्ने ठाउँमा 5 परिवारै सबै जाने त यो पहिलो अवसरै जस्तो लाग्यो है। यसको भाग्य नै साह्रै राम्रो हो। यसले चाहिँ सबै अब यो समाजसेवी मान्छे पनि भएको, प्रखर वक्ता पनि हो, किनभने यो मान्छेले अन्तर्राष्ट्रिय अब त्यो इन्स्टिच्युटहरू पढाएर धेरै मान्छे विदेश छिराउने काम पनि गर्यो, आफै पनि सक्षम छ र यो तकदिर पनि राम्रै भएको हुनाले भाइको यो जुन लक्ष्य हो त्यो सदाको लागि उत्प्रेरणा होस्, भाग्यमानी होस्, शुभकामना छ, तपाईँलाई धन्यवाद छ भन्दै सबै आयोजक मित्रहरूप्रति हार्दिक नमन गर्दै मेरो दुई शब्द यहीँ नै अन्त्य गर्छु। धन्यवाद।
अभिभावकको रूपमा आफ्नो भाइ छोरालाई जुन शुभकामना व्यक्त गर्नुभयो त्यसको लागि धन्यवाद आदरणीय मामा टिकाबहादुर गुरुङलाई। अब हाम्रो नेपाली परम्परामा अस्ति केही दिन अगाडि मात्र भाइटिका 2082 सम्पन्न भएको छ। भाइटिका भनेको चेली र माइती बिचको एउटा प्रगाढ सम्बन्धलाई कायम गर्ने एउटा चाड हो। आज लघुत्तम सेवा ऋण समितिले आफ्नो माइतीलाई यस्तो खालको ठुलो एउटा यो अवसर, यो चाहिँ एउटा लोटरी परेको यो शुभ अवसरमा सयपत्री माला लगाएर भाइटिका लगाए जस्तै यो जुन गराइदिनु भयो है, त्यसले फेरि हामीलाई यो जुन माइती र चेली बिचको सम्बन्ध अझै प्रष्ट पारिदिनु भएको छ। तर त्यो मात्र नभइकन आफ्नो शब्दहरूबाट शुभकामना व्यक्त गरिदिनु हुन लोतमी सेवा रिचमी समितिको अध्यक्ष पुष्प गुरुङजीलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा लोगतम सेवा समितिका सचिवज्यू। यस भेटघाट कार्यक्रममा उपस्थित सेवा समितिका अध्यक्ष महोदय र आजका विशेष व्यक्तित्व आदरणीय काका र सम्पूर्ण लोगतम सेवा समितिका पदाधिकारी, सिङ्गो कार्य समिति र उपसमितिका प्रतिनिधिज्यूहरू र मेरो रिचमी परिवारका समितिहरू सम्पूर्णलाई मेरो नमस्कार। र हामी सम्पूर्ण सिङ्गो रिचमीको तर्फबाट यहाँहरूलाई पनि एकदमै नमस्कार भन्न चाहन्छु। र आजको यो अवसरमा खुसी पनि हो र यसरी जन्मभूमि छोडेर आफ्नो सिङ्गो परिवारको जिम्मेवारी काँधमा राखेर विदेश जाँदै हुनुहुन्छ। आधा जिन्दगी आफ्नो जन्मभूमिमा बिताइसक्नुभयो, अब बाँकी जिन्दगी प्रवास शाखामा बिताउने एउटा शुभ अवसर पनि हो र विडम्बना हामीले बधाई पनि भन्नु परिरहेको छ, होइन? त्यसैले यहाँले आज यो भेटघाट कार्यक्रमको आयोजना गरेर हामी रिचमी, हामी माइतीहरूलाई यसरी एकै ठाउँमा भेटघाट गर्ने अवसर जुराइदिनु भयो। वास्तवमा भन्नुपर्दा हामीले गर्नुपर्ने हो यो कार्यक्रम, यहाँले गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। र यसरी जाँदै हुनुहुन्छ। अब अग्रजहरूले अघि नै भनिसक्नुभयो, यो अवसर एकदमै कमैलाई पर्ने अवसर हो भनेर सबैले भनिसक्नुभयो। यहाँलाई यो अवसर परेकोमा बधाई पनि भन्न चाहन्छु। बाँकी दिनको, अबको बाँकी दिनको एकदम सुखद रहोस्। यहाँको प्रवास बसाइ एकदमै जुन लक्ष्य लिएर प्रवास यात्रा गर्दै हुनुहुन्छ, यहाँको यो यात्रा आफ्नो सफल होस्। र अघि नै भनिसक्नुभयो, अब तिहारको बेला छ, होइन? तिहारको बेलामा एउटा भाइटिका भर्खरै सुसम्पन्न भइसकेको छ। यसमा हामी सम्पूर्ण चेलीहरूको तर्फबाट फेरि पनि यहाँ लगायत सम्पूर्ण माइतीहरूलाई हाम्रो तर्फबाट शुभकामना, शुभ आशीर्वाद पनि भन्न चाहन्छु। र धेरै कुरा नगरिकन हामीलाई लोगतमोरी समितिको पहिलो अधिवेशनमा सबभन्दा पहिला आर्थिक सहयोग गर्नुहुने उहाँ नै हुनुहुन्छ। यो पनि हाम्रो के अरे हाम्रो माइनटमा उहाँको नाम सधैँ आजीवन रहिरहनेछ, हामीले कहिले भुल्ने छैनौँ। र आज यो कार्यक्रमको अवसर जुराइदिनु भयो, यसैमाथि पनि फेरि के अरे आर्थिक सहयोग गर्नुभयो, यहाँलाई यसको पनि धेरै धेरै धन्यवाद। यो हाम्रो अन्तिम भेट नहोस्, हामी छिट्टै भेट्न पाऊँ। हामीलाई त न्यास्रो लाग्ने नै छ, तर यहाँहरूलाई पनि सुरु सुरुमा केही दिन त न्यास्रो पक्कै पनि लाग्नेछ। बिस्तारै बिस्तारै बानी परे पनि हामीलाई कहिल्यै भुल्नुहुने छैन भन्ने आशाको साथमा यहाँलाई फेरि पनि प्रवास यात्रा, प्रवास बसाइ अब उतै नै बस्नुहुन्छ होला। कहिलेकाहीँ हामी अब आउने आफ्नो जन्मभूमि आउने कुरा त छँदैछ। आदरणीय पूजनीय बज्यै आमा हुनुहुन्छ, होइन? आज सबै आउनुहुन्छ होला भनेर आशा गरेका थियौँ हामीले, उहाँहरूलाई भेट्न पाइएन। उहाँहरूलाई पनि हामी सबैको तर्फबाट शुभयात्रा बधाई भन्ने र सुनाइदिनु होला भन्दै फेरि पनि यहाँलाई बधाई साथमा शुभयात्रा भन्दै म पनि यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लोकतन्त्र सेवा समिति, जय।
जन्मियो, एउटा घरमा जन्मियो अनि उसको एकदमै निश्चित आफ्नो भाइ खलक होइन, अनि अब टोल गाउँ हुँदै हामी क्षेत्र जिल्ला त्यो हो। त्यसमा अझै महत्त्वपूर्ण भनेको हाम्रो अझै नजिकको आफ्नो दुःख सुख हरेक चिजमा गर्ने एउटा भाइ खलक होइन। त्यो भएको हुँदा एउटा संस्थागत रूपमा र गाउँकै तर्फबाट जुन भइसकेको अवस्थामा अब उहाँको भाइ खलकमा उहाँ अहिले निवर्तमान सचिव भइसके तापनि उहाँले त्यो आफ्नो यो कारणले गर्दा मात्र उहाँले सचिवबाट उहाँले एउटा होइन छुटकारा लिनुपर्ने अवस्था भयो, त्यो सर्वविदित छ। त्यसमा उहाँ यस मिगी लामा ल्वाङ मिगी लामा परिवारको सचिव भएको जुन अवस्थामा र हाम्रो यस लोकतन्त्र सेवा समितिको कोषाध्यक्ष।
धन्यवाद। यस लहौँ तमु सेवा समितिका सचिव आदरणीय कमल तमुज्यू, आज हामीहरूको माझबाट सम्बोधन नगरिकन समय अलिक क्लोज भयो, गाह्रो नमान्नु होला। माझबाट अमेरिकामा हामी सबैलाई थाहा भएकै कुरा हो, अमेरिकामा पुरा परिवारको साथ उहाँ प्रस्थान गर्दै हुनुहुन्छ। यो ठुलो सौभाग्यको कुरा हो। विशेष गरी उहाँको दुई छोरी एक छोरा, यानि मेरो दुई बहिनी एक भाइ, उहाँको एकदम ठुलो भाग्य हो। किनभने अमेरिका जस्तो ठाउँमा एउटा बच्चालाई चाहिँ उहाँ पुर्याउनलाई कति लगानी गर्नुपर्छ र त्यो पनि सफल हुने कि नहुने हो। एउटा बच्चालाई पठाउँदाखेरि अब मनमा अलिकति ऊ पनि हुन्छ, के भयो कसो भयो, सेटल भयो कि भएन। त्यो अहिले तिनटै बच्चासहित यहाँ काइँला बाउ काइँली आमा साथ जान पाउनु भनेको यो जति राम्रो ठुलो सौभाग्य कुरा केही पनि होइन। तर जाँदै हुनुहुन्छ भन्दाखेरि हामीलाई अलिकति दुःख पनि लाग्छ। अहिलेको जमानामा डिजिटलको जमाना छ, संसार एकै ठाउँमा भएको छ। त्यसकारण उहाँ जानुभएको छ भने पनि हामीले चाहिँ उहाँसँग चाहिँ हाम्रो ल्वाङ मेघी लामा परिवारको हामीले कुनै शुभ अशुभ कार्यक्रममा हेर्नु नपर्ने। ल काइँला बाबु भनेपछि एकजना मान्छेको 10जनाको मान्छेको काम उहाँ एक्लैले उम्काउनुहुन्थ्यो। त्यो शक्ति उहाँकोमा, क्षमता उहाँकोमा छ। यसै गरी हाम्रो माछापुच्छ्रे गाउँपालिकाको अध्यक्षलाई गाउँमा लौ यसो चाहिँ गरौँ, यही प्रोग्राम राखौँ भन्दाखेरि अब त्यहाँ खानपिनको प्रोग्राम पनि पुरा लहौँ सेवा समितिलाई के भन्छ, पुरा लहौँ सेवा समिति होइन कि कार्य समितिलाई चाहिँ उहाँ गाउँपालिका मेयरको श्रीमती हाम्रो चेली मिनाले बोलाउनु भयो घरमा आफ्नो निवासमा। ल यस्तो यस्तो प्रोग्राम गाउँमा केही मैले चाहिँ माइतीहरूलाई चाहिँ केही भोज या दिने मेरो इच्छा छ, कसो गरौँ के गरौँ भनेर राय लिनुभयो। राय लिँदाखेरि हामीले फेरि केही कुराहरू अब त्यो त 8 नम्बर वडा त धेरै पुरानै छ, भुने छ, साखु छ, घलेल छ, यी सबै तर्फर आउनुभएको तलब हो। तर एउटा काम गरौँ भनेर हामीले नै फेरि उहाँलाई सल्लाह दिएर उहाँको श्रीमान श्रीमतीलाई यसो गरौँ, अब यसको लागि बाँकी सबै व्यवस्था हामी गर्छौँ, मात्र तपाईँले खानपिनको व्यवस्था गर्नुहोला भनेर हामी नै संयोजक देखाएर गाउँको बाहिरको 8 नम्बर वडाको लागि त्यो गर्दाखेरि अब त्यहाँ बाँडफाँड गर्नु पर्यो, कामको कार्य विभाजन गर्दाखेरि सबभन्दा गाह्रो काम खानापिनाको भने म गर्छु भनेर उहाँले भन्नुभयो। त्यसकारण फेरि भाँडाकुँडा त्यो उसमा नपुग्ने, यहाँबाट कुन समाजबाट आफैले व्यवस्था गरेर एउटा गाडीमा रिजर्भ गरेर लगेर 2 दिन बसेर त्यो पुरा चाहिँ गाउँलेलाई चाहिँ उम्काएको भइ नै हुनुहुन्छ क्या। त्यो मात्रै नभइकन बाङखोलामा चाहिँ अब बाटो स्तर उन्नति गर्नु पर्यो। अब गेट त त्यो पुरानो गेट त उसै पनि जीर्ण अवस्थामा थियो, त्यसलाई भत्कायो। भत्काएर चाहिँ नयाँ बनाउँदाखेरि अचानक चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ उद्घाटन कसरी गर्ने के गर्ने भन्ने कुरा आउँदा उहाँहरूको चाहिँ त्यो शिलान्यास त्यो ढुङ्गा मार्बलको त्यो उहाँहरूको आफ्नो रेडिमेड हुँदो रहेछ। त्यो चाहिँ फेरि अब सिमेन्ट चाहियो, मिस्त्री चाहियो, बालुवा चाहियो, काम गर्ने मान्छे सबै के गरौँ काइँला बाबु भन्दाखेरि हा चिन्ता नगर्नु म गर्छु भनेर चाहिँ जुन दिन उद्घाटन थियो बिहानै जानु भएर ट्याकटुक गरेर पछि मलाई चाहिँ बिल पेस गर्नुभयो। मैले भने काइँला बाबु कति बिल पेस भयो भने यो यति हो। त्यो यस्तो क्षमता भएको व्यक्ति हो। हामीलाई जहाँसम्म चाहिँ भगवान्को कृपाले आशा छ।
एउटा बाहिर पोस्टमा भएको साथीहरू अथवा समितिहरू उहाँहरू दुईजना भएको हुँदा र संजोगवश यता पनि संस्थामा पनि आबद्ध भएको हुँदा मैले आफ्नो कुराहरू हामी एउटै गाउँमा भए पनि एउटै टोलमा भए पनि त्यो धेरै टाढो हुन्छ। त्यसै यो भावात्मक विचार हाम्रो यो सम्बन्ध भन्ने कुराले टाढो र नजिकलाई कुनै फरक पर्दैन। त्यसलाई हामी उहाँ जतिसुकै टाढो गए पनि, अब प्लेन चढेर 12-18 घन्टा टाढो जानु परे पनि त्यो दूरीको हिसाबमा त टाढो हो, तर हाम्रो भावना हाम्रो विचार सधैँ एक होस्, हाम्रो चाहिँ एक हुन्छ भन्ने हामीले जुन अभियानको साथमा हामी लागेको छौँ, यी सबै अभियान त साथीहरूको यो जुन योगदान सबैको विचारले गर्दा नै अब ल्वाङलाई अगाडि लान हामी सफल हुनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र एक्लै थुके सुकी सैले थुके नदी भने जस्तै हामी सबैले थुक्नु पर्यो, बल्ल नदी बग्छ। त्यसैले एक्लै मात्रै भुकेर हुने कुरा होइन, सबैको यो साझा विचार हो, साझा समस्या हो र साझा भावना हो भन्दै अब अध्यक्षज्यूले जुन कुरा राख्नुभयो यसलाई म अब यो बिट मार्नको लागि आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो एकदमै महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि हाम्रा लघुतम सेवा समितिको अध्यक्षज्यूलाई आफ्नो भनाइहरू राखिदिनु अनुरोध गर्छु। र दिलकाजी गुरुङको कोरोनाको कारणले गर्दा मृत्यु भएको हुँदा मैले उहाँको जिम्मेवारी सम्हालेर कार्य समितिबाट सबैबाट मलाई सचिवको जिम्मेवारी दिएपछि मैले सचिवले र फेरि कार्य समितिमा फेरि सहसचिवको एउटा रिक्त भएको हुँदा म आफैले नै मेरै लागि सक्षम छ भन्ने खालको मैले कार्य समितिमा प्रस्ताव राखेर हाम्रो हितकाजीजीलाई मैले सहसचिवको लागि प्रस्ताव राखेँ र कार्य समितिबाट त्यो पारित भएर उहाँलाई सचिवको नियुक्ति गरेको थियो। तर कुरो के भयो फेरि म त अहिले फेरि सचिव एक्लै भएँ फेरि है। अब फेरि मलाई सहसचिवको जरुरी छ। अब यसरी चाहिँ के भयो त भने उहाँको एकदम यो भाग्य बलियो छ, राम्रो भयो, सफल होस्। म त्यही भन्छु सबै साथीहरूलाई, मैले अस्ति हाम्रो यो स्थापना दिवस मनाउँदै गर्दा पनि सहसचिव पद एकदम लक्की पद हो, साथीहरू आउनुहोस् है, फेरि अमेरिका जान पाउँछ भनेर मैले भनेको थिएँ है। बुझ्नुभयो नि, कोही हुनुहुन्छ भने आउनु होला भनेर। त्यसैले अब त्यो पद रिक्त छ, कार्य समितिले छिटै त्यसलाई पद पूर्ति गर्ने छ। र उहाँको यो जुन भनौँ न उहाँ नभएको यो हामीलाई जुन आभास, त्यसले हामीलाई ठुलो चाहिँ एउटा भन्दै म पनि यहाँहरू सबैबाट ओझेल हुँदै हाम्रो अध्यक्षज्यूलाई आफ्नो भनाइहरू राख्दै यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्छु।
म सेवा समितिको सचिवज्यू, आजको हामीलाई निमन्त्रणा गरेर आयोजना गर्नुभएको महत्त्वपूर्ण व्यक्तित्व लघुतम सेवा समितिको पूर्व सहसचिवज्यू र उपस्थित लघुतम सेवा समितिको पदाधिकारी सदस्यहरू, रिछमी समितिको अध्यक्षज्यू, पदाधिकारी सदस्यज्यूहरू, मिहिलामा भाइखलाको विशेष व्यक्तित्वहरू, हरिप्रसाद शहीद हरिप्रसाद प्रतिष्ठानको अध्यक्षज्यू, सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार। र उहाँले आफ्नो जुन इमान्दारिता, जिम्मेवारी हाम्रो ल्वाङप्रति र परिवारप्रति, दाजुभाइ खलकप्रति गर्नुभएको जुन योगदानहरू, जिम्मेवारीहरू अत्यन्तै सफलतापूर्वक उहाँले चाहिँ नि कार्य गर्नुभएको सबैले यहाँ व्यक्त गर्नुभएको छ। यो कसैले बिर्सिन सक्दैन। उहाँको योगदानहरू धेरै छ र यो महत्त्वपूर्ण यो पुण्य कार्य गरेको हुनाले उहाँले प्रतिफल पनि पाउनु भएको छ, अवसर पनि पाउनु भएको छ। र यो अवसर पाउने समयमा अब छिट्टै नै उहाँ लामो यात्रा गर्दै हुनुहुन्छ। उहाँको यो लामो यात्रा पूर्ण सफलता होस् र उहाँको अमेरिका बसाइ पनि सफलता होस् र उहाँको कार्यहरू सबै सफलता होस्, उहाँको परिवारलाई सुखमय होस्, अमेरिका बसाइ अत्यन्तै सुखमय होस् भनेर हामी सबैले शुभकामना दिन्छौँ। र भविष्यमा फेरि यस्तो योगदानहरू, यस्तो कर्महरू, पुण्य कर्महरू गर्नलाई उहाँलाई अवसर मिलोस्, हामी सबैले कामना गरौँ। हाम्रो विशेष गरेर ल्वाङको सिमीभूमि उहाँको कुल पितृले आशीर्वाद दिउन्, रक्षा गरून्, यो पनि हामी कामना गर्छौँ। यति भन्दै पूर्ण उहाँको यात्रा सफलताको शुभकामना दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। ल, धन्यवाद।